अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल असार महिनाको 15 गते सोमबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका बच्चा संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, के के काम साइत जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा राख्छौं। सँगसँगै आज हामी विशेष रूपमा कुराकानी राख्दैछौँ। आज असारको 15 को लागि असार 15 दही चिउरा खाने पर्वको रूपमा नेपालमा मनाइने चाडपर्वहरूमध्येमा विशेष पर्व मात्रै नेपाली, नेपालकै मात्रै पर्व, यसका बारेमा केही केही चर्चा परिचर्चा गर्नेछौँ। यो कुराकानी रहेको छ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2020 जुन महिनाको 29 तारिक अषाढ शुक्ल नवमी तिथि पर्दैछ भने नेपाल सम्बत 1140 दिल्लाथ्व नवमी। सूर्योदय बिहान 5:11, सूर्यास्त साँझ 7:03, दिनमान 13 घण्टा 52 मिनटको रहनेछ। नक्षत्रमा हस्ता नक्षत्र, करणमा बालवकरण, योगमा परिधि योग, चन्द्रमा कन्या राशिमा। चन्द्रमा कन्या राशिमा रहेका बेलामा संसारमा बच्चा जहाँ जन्मे पनि कन्या नै राशिका जन्मनेछन्। व्यक्तिको राशि पनि कन्या नै रहनेछ। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षरमा अलग अवस्था रहन्छ, तर राशि कन्या नै रहनेछ। अब हामी सुरुवात गर्छौं आज जन्मेको बच्चाको चिना कस्तो हुन्छ, फल कस्तो हुन्छ यसका बारेमा। जस्तो मिति विक्रम सम्वत 2077 साल असार महिनाको 15 गते जन्मिएको बच्चाको चिना यस किसिमको हुन्छ। यसमा सबै तिथि, बार, योग, नक्षत्र, करण हुन्छन् नै हुन्छन्। सँगसँगै अहिले हामीले पछिल्लो समयमा बनाउने चिनामा चाहिँ तपाईले घरमा बसेरै पनि दशा अन्तर्दशा हेर्न सक्नुहोस् अनि के चल्दैछ राम्रो नराम्रो कुरा पत्ता लगाएर त्यसका लागि उपचार गर्न सक्नुहोस् भन्ने हिसाबले विक्रम सम्वतमा दशाहरू अन्तर्दशाहरू राख्ने गरेका छौँ। जस्तो आज जन्मिने बच्चा चाहिँ मंगल आद्य दशामा जन्मन्छ वा सुरुको दशा चाहिँ मंगल रहनेछ। मंगल आद्य दशामा जन्मेपछि अलिकति साहसी, पराक्रमी, रिस कडा भएको, जिद्दी जिद्दी स्वभावको यस्तो किसिमको व्यक्ति हुन्छ र सँगसँगै आर्मी, पुलिस, स्वास्थ्यकर्मी यतापट्टिको काममा आकृष्ट रहने किसिमको रहन्छ भनेर बताइएको छ भने सँगसँगै भगवानसँग आशीर्वाद माग्ने क्रममा सबभन्दा सुरुमा भगवानको दर्शन गराउने क्रममा मंगलबार पुजिने देवता कुन देवता हुनुहुन्छ? गणेश वा हनुमान को भगवानको सबभन्दा सुरुमा दर्शन गराइदिनु भयो, लिएर जानुभयो भने राम्रो हुन्छ। यो सुरुमा दर्शन गराउने काम चाहिँ अन्नप्राशन पछाडि गर्ने प्रक्रिया रहन्छ, त्यो गर्नुभयो भने राम्रो हुन्छ। सँगसँगै आज जन्मेको बच्चासँग मिल्ने जुल्ने तपाईँको महिना छ, बार छ, राशि छ भने फल कस्तो हुन्छ भनेर शास्त्रले बताएको छ। जस्तो चित्रा नक्षत्रमा जन्मेको बच्चा, आज जन्मेको बच्चा पे पो रा री मा जन्मन्छन्। त्यस अर्थमा पुत्रदारयुत तुष्टु धनधान्य समन्वित देव ब्राह्मण भक्तश्च चित्रायाम जायते नरः, यसरी बताउँछ शास्त्रले। चित्रा नक्षत्रमा उत्पन्न जातक सन्तति एवं स्त्रीले युक्त हुन्छ, सदा सर्वदा सन्तुष्ट रहने हुन्छ, धन सम्पत्तिले युक्त हुन्छ एवं देवता र ब्राह्मणको भक्त हुन्छ, यसरी बताइएको छ। र सँगसँगै अन्य गुण र दोषका आधारमा तपाईले हेर्न सक्नुहुन्छ के के गुण छ, के के दोष छ, पत्ता लगाउन सक्नुहुन्छ। र गुणको जागृति र दोषको व्यवस्थापनको लागि हे भगवान नराम्रो नहोस् राम्रो होस् भनेर हरेक वर्षको जन्मोत्सवको तिथि पारेर पूजा लगाउन सक्नुहुन्छ कि घरमा, अनि विभिन्न रङका सामग्रीहरू भेला गर्न सक्नुहुन्छ। रातो रङको व्यवस्थापनले रातो रगत, सेतो रङको व्यवस्थापनले सेतो हड्डी। अनि सँगसँगै यो पूजा तपाईले जन्मोत्सवमा गर्न सक्नु भएन भने अन्य दिनमा पनि वर्षमा एकपटक गर्न सक्नुहुन्छ। र सँगसँगै शरीरको विशेष कुनै कमजोरी छ वा उत्साह उमङ्ग जगाउनु पर्नेछ भने यस्तै रङका आधारमा बनाइएका औँठी लकेटहरू हुन्छन्, यी पनि लगाउन सक्नुहुन्छ। यिनले पनि केही न केही ऊर्जा दिइरहेका हुन्छन्। यो कुराकानी रहेको छ जन्मोत्सवको दिनमा गर्ने भनेर। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल।
मेष राशि,
मेष राशिका लागि आर्थिक पक्ष उन्नति भए पनि आफ्ना कमजोरीको फाइदा अरूले उठाउन सक्छन् भनेर बताएको छ भने दाजुभाइको सहयोगले विपक्षीलाई तह लगाउन सकिनेछ। घर, जग्गा वा स्थायी सम्पत्तिमा विवाद आउने योग छ, यो कुरा विचार गर्नुहोला। कृषि र व्यापारमा व्यवसायमा सामान्य फाइदा हुनेछ।
वृष राशि,
वृष राशिका लागि भने विभिन्न अवसर प्राप्त भए पनि स्वास्थ्य कमजोर रहन सक्छ। पेटको समस्याबाट जोगिन खानपानमा सजग रहनुहोला। नोकरी तथा राजनीति गर्नेहरूका लागि विशेष लाभ मिल्नेछ। मान सम्मान र प्रतिष्ठा पनि पाइने समय छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने काममा सहयोगीहरूले साथ दिनेछन् भने विभिन्न अवसरले पछ्याउने ग्रहयोग छ। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। व्यवसाय र उद्योगमा फाइदा मिल्नेछ। केही धन र बहुमूल्य धातु संग्रह हुन सक्छ। सामाजिक प्रतिष्ठा पाइनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने शत्रुबाधा, मुद्दा मामिला वा कामका विविध झमेलाहरूबाट मुक्ति मिल्नेछ। आफ्ना काममा अरूले अधिकार जमाउने चेष्टा गर्नेछन्। प्रतिस्पर्धाबाट सामान्य फाइदा उठाउन सकिनेछ भने उद्योग धन्दामा पनि राम्रै सफलता हात लाग्ने समय छ।
सिंह राशि,
सिंह राशिका लागि भने घर खर्च बढ्नेछ। आय आर्जनमा कमी आउने सम्भावना छ। मेहनतले जीवनशैली परिवर्तन ल्याउन सक्छ। स्वास्थ्यमा देखा पर्ने समस्याले सताउन सक्छ। आमाको स्वास्थ्य स्थिति कमजोर बन्नाले त्यसप्रति चिन्ता बढ्न सक्छ।
कन्या राशि,
कन्या राशिका लागि भने अरूको भर पर्दा काम बिग्रन सक्छ। सरकारी कामकाजमा नियुक्तिको सम्भावना बढेर जानेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। पारिवारिक असमझदारी बीच गरिएको प्रयास व्यर्थ होला, तापनि साथीभाइ र बन्धुबान्धव बीचको सहयोगले लाभ हुनेछ।
तुला राशि,
तुला राशिका लागि भने आस मारेको काम बन्नाले उत्साह जाग्नेछ। व्यापार व्यवसायमा लगानी बढाउन सकिनेछ भने विभिन्न अवसरले पछ्याउनेछन्। हिम्मतले काम लिने समय छ भने घरमा सुख समृद्धि बढ्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने रोकिएका काम बन्नुका साथै बिस्तारै नयाँ काम सुरु हुनेछन्। रमाइला ठाउँको भ्रमण गर्ने मौका जुर्न सक्छ। अवसरको खोजीमा दौडधुप गर्नु पर्ला। ठूलो आशा देखाएर ठगी गर्नेहरूले सताउन सक्छन्। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने अरूको उत्साहमा लाग्नाले बेफाइदा हुन सक्छ। अविवेकी निर्णयले अप्ठ्यारोमा पार्नेछ। एक साथ अनेक काम सुरु गरिए पनि धेरै अधुरै रहलान्। दाजुभाइको सम्बन्ध कमजोर बन्ने सम्भावना छ। खराब आचरण भएकाहरू पनि नजिकिन सक्छन्। यो कुरा विचार गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। नोकरी तथा व्यावसायिक काममा पनि केही चुनौती देखा पर्न सक्छ। लामो समयदेखि रोकिएका काम सम्पादन होलान्। भूमि लगायतका स्थायी सम्पत्तिबारे केही विवाद उत्पन्न हुन सक्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने आर्थिक समस्या सुल्झनुका साथै भौतिक साधनहरू जुटाउन सकिनेछ। टाढिएका आफन्तसँग पुनर्मिलन हुनेछ भने धनमाल हराउने, चोरिने वा ठगीमा परिने सम्भावना छ। आफ्नो प्रतिभा प्रदर्शन गरी अरूको मन लोभ्याउन सकिनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। गुरुजनको प्रेरणाले मन दह्रो हुनुका साथै अध्ययनमा हौसला मिल्नेछ। वादविवाद र झैझगडाबाट टाढै बस्नु बुद्धिमानी हुनेछ भने टाउको र आँखाको समस्याले दुःख दिन सक्छ। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 5:14 देखि 6:14 सम्म रहन्छ। यो समय चन्द्र होराको हो, अमृत बेला सँगसँगै जस्तो पर्छ। अनि अर्को राम्रो समय दिउँसो 12:14 देखि दिउँसो 1:14 सम्म रहन्छ। यो समय पनि चन्द्र होराको हो। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन् भने राहुकाल सावधान रहनुपर्ने समय बिहान 6:58 देखि बिहान 8:41 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन। व्यावसायिक वा सामाजिक काममा पनि पछिसम्म बाधा, व्यवधान, मुद्दा, मामिला, झैझमेला बिहोर्नु पर्ने हुन सक्छ भनेर यसरी बताइएको छ।
यी कुराहरू, यी समयहरू नेपालको आधिकारिक समयहरू हुन्। जस्तो मेचीको झापा जिल्लामा यी समयहरू बिहान 7 मिनेट 16 सेकेन्ड सुरु हुने अनि अन्तिम हुने हुन्छन् भने पश्चिमको दार्चुला जिल्लामा 22 मिनेट 48 सेकेन्ड ढिलो हुने, सुरु हुने अनि अन्तिम हुने हुन्छ। यो कुरा विचार गर्नुभयो भने झन राम्रो हुन्छ। यो कुराका लागि हामीले हाम्रो युट्युब च्यानलमा हरेक दिन राख्ने गरेका छौँ। भोलिको जानकारी आज नै तपाईँले प्राप्त गर्नुहोस् भनेर दिउँसो 1 बजेतिर राख्ने गरेका छौँ। यो हेर्न सक्नुहुन्छ, पत्ता लगाउन सक्नुहुन्छ, सबै जिल्लाको कति कति मिनट रहेको छ भनेर हेर्न सक्नुहुन्छ। र सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा वा लगाउने कुराको प्रयोग गर्नुभयो भने यसले तपाईँको मनोबल बढ्छ। खीर, दुध यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभए सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ छ। यात्रामा हुने शूल दोष कम हुन्छ। शूल भनेको तपाईँको आज यात्रामा जाने दिशापट्टि दुर्घटनाको कुनै सम्भावना छ भने त्यो शूलसँग सम्बन्धित दोष रहँदैन। कसो कसो तपाईँको दिमागले सही निर्णय गरेर त्यो दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ भन्ने भनाइरहेको छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। अपशकुनहरूबाट बच्न सफल हुनुहुनेछ। तपाईँ यात्रामा जाँदा तपाईँले पूजा गर्ने गरेको चैत्य, गुम्बा, मस्जिद, चर्च जे छ परिक्रमा गर्नुहोला। चरा चुरुङ्गी, माग्ने मान्छे, पशु पंक्षीहरूलाई केही खानेकुरा खान दिएर यात्रामा जानुभयो भने उत्साहै उत्साह हुन्छ। सबै धर्म, सबै सम्प्रदायले यिनको सेवा गर्नु, आशीर्वाद लिनु भनेर बताएका छन्। यस अर्थमा हामीले सबैका लागि यो कुराकानी जोड्छौँ भने सँगसँगै साहित्य जुरेका कामहरूमा मंगल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने काम, विषादीको प्रयोग गर्ने काम राम्रो साहित्य जुरेको छ। यो रह्यो आजको विशेष कुराकानी। र सँगसँगै अब हामी जोड्छौँ आज असार 15। असार 15 को बारेमा नेपालका चाडपर्वहरू भनेर एउटा पुस्तक प्रकाशन भएको छ। भैरवी प्रकाशनबाट प्रकाशित पुस्तक हो यो। किरणपन्थी पाण्डेयज्यूले लेख्नु भएको छ। उहाँले यस पुस्तकमा धेरै कुराहरू नेपालमा मनाइने पर्वहरूका बारेमा लेख्नु भएको छ। यसका बारेमा हामी आज चर्चा परिचर्चा गर्दैछौँ। रोपाई यात्रा वा असार 15 को बारेमा लेख्नु भएको लेख हामी यहाँ जस्ताको तस्तै प्रस्तुत गर्ने अनुमति चाहन्छौँ। किरणज्यूलाई धेरै धेरै धन्यवाद, उहाँले यो प्रस्तुत गर्नुभएको छ। उहाँ के भन्नुहुन्छ अगाडि भने असारको 15लाई रोपाई यात्रा भनिन्छ। यो हाम्रो कृषि उत्सव हो। यसलाई हामीले रोपाई यात्राको रूपमा स्वीकार गरेका छौँ भने असार महिना मानो छरेर मुरी फलाउने महिना हो। वर्षभरिको छाक जुटाउन खट्नु पर्ने महिना हो। किसानहरूको परीक्षाको घडी पनि हो। असार 15मा असारे भाकाहरू, लोक दोहोरीहरू गाउँदै हिलोमा छुपु छुपु धान रोपाई गरिन्छ। खेतमै आसपासमा हिलो छ्याप छ्याप गरी रमाइलो गरिन्छ। यो महिना मध्य गर्मी महिना हो। खेतमा काम गर्दा गर्दै शरीर थकित भएको हुन्छ। त्यस्तो बेलामा शरीरमा शीतलता प्रदान गरी शक्ति सञ्चय गर्न दही चिउरा खाने परम्परा छ। असारको 15 को दही चिउरा खाने पर्वको कुराकानी यहाँनिर बीचमा उल्लेख गरिएको छ भने त्यसैले दही चिउरा खाने पर्वको रूपमा पनि यसलाई लिइएको छ भने दही हिन्दू संस्कृतिको मुख्य अङ्गको रूपमा देखिन्छ। परदेश लाग्ने बेलामा, शुभ कार्यका लागि घर बाहिर निस्कने बेलामा दही अक्षता मुसेर निधारमा टीका लगाइन्छ भने सगुनको रूपमा दही खाने गर्दछौं। विवाहका समयमा जन्ती प्रस्थान गर्दा दुलाहालाई दही खुवाएर मात्र निकाल्छौं। जन्तीको अघि अघि दहीको ठेकी लगाउँछौं। हरेक धार्मिक कार्य गर्दा दही चामल नभई हुँदै हुँदैन। दही वैज्ञानिक दृष्टिकोणले पनि स्वास्थ्यवर्धक छ। राष्ट्रनायक पृथ्वीनारायण शाहलाई गुरु गोरखनाथले दही खान दिएर पराक्रमी हुने भविष्यवाणी गरेका थिए। दहीले शीतलता प्रदान गर्ने र खाना पचाउने काम गर्दछ भने त्यसैले साइत र पर्वमा दही अक्षताको टीका लगाउने र उत्सवमा दही चिउरा खाने गर्दछौं। यसरी दही चिउरा खाने संस्कारले नेपालको संस्कृतिको रूप लिइसकेको छ। यो राष्ट्रिय सांस्कृतिक पर्व हो भनेर यसरी उहाँले उल्लेख गर्नुभएको कुरा यहाँ प्रस्तुत गर्यौं। दही चिउरा परापूर्व कालदेखि हामी सानो हुँदाखेरि पनि दही चिउरा खाने दिन असारको 15, खीर खाने दिन साउनको 15, यसरी अलग अलग महिनामा महिना मौसम विचार गरेर पर्वहरू बनाइएको छ। हाम्रा ऋषिमुनिहरू, हाम्रा अग्रज पूर्वजहरू पुर्खाहरूले यी कुराहरू धेरै कुरा विचार गरेर बनाउनु भएको छ। अडिलो हुन्छ, दही चिउरा खाएपछि खेतबारीमा मजाले काम गर्न सकिन्छ। यी सबै कुरा विचार गरेर बनाउनु भएको छ। आजको विशेष कुराकानी यसैमा जोड्यौं। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रम हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामी सामाजिक काममा पनि संलग्न रहेका छौँ। किर्तिपुरको नगौँ दोबाटोमा बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ भने उज्जवल नक्षत्र समाज नामबाट दृष्टिविहीन साथीहरूका लागि वा अपाङ्गता भएका साथीहरूका लागि सिपमूलक तालिम दिने काम गर्छौँ। तपाईँले यिनका पछिल्ला गतिविधिका बारेमा जानकारी राख्नका लागि ब्राइट स्टार सोसाइटी भनेर हेर्न सक्नुहुन्छ फेसबुक पेजमा र त्यहाँनिर गरिएका कामहरूका बारेमा तपाईँले हेर्न सक्नुहुन्छ भने सँगसँगै बा आमा घरका बारेमा तपाईँले उज्जवल फाउन्डेसन भनेर हेर्न सक्नुहुन्छ। पछिल्लो समयको अपडेटहरू के रहेको छ त्यहाँनिर यो हेर्न सक्नुहुन्छ। सँगसँगै हामीलाई सम्पर्क गरेर आफ्नो आफन्तको चिना कुण्डली वास्तु साहित्य मुहुर्त वा सामाजिक सङ्घ संस्थासँग जोडिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073 अथवा 9841405073 यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। यति कुराकानी राख्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छु। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।